एमालेको राष्ट्रपति होइन, राष्ट्रको राष्ट्रपति हो। देशलाई जोगाएको छ, उनलाई सलाम छ। नेपाललाई बेच्नको लागि नागरिकता विधेयक ल्याइएको हो। 5 दलीय जुन भनेको छ, गठबन्धन भनेको छ, यसले देशलाई लुट्न लागेको छ। अब त जनता सचेत भइसके, युवाहरू सचेत भइसके। आगो भएर पोल्दैन भने त्यो के हो? अङ्गार हो, अङ्गार। कानुन भएर कार्यान्वयन हुँदैन भने त्यो के हो? कागजको खोस्टो हो। त्यहाँ 50,000 रुपियाँ बिघा थियो, बिघा 50,000 बिघा। हामीले सास फेर्न नपाउने, उनलाई ल्याएर इन्डियाले च्याप्पा पारेर खाने। विवाह गरेको चेली भनियो नि बाबु, विवाह गरेको चेली इन्डियन केटी धनाढ्यले नेपालीसित विवाहको कागज मात्रै बनाउँछन्। नागरिकता विधेयक किन चाहियो त नि? पक्का नेपालीले नागरिकता पाएकै छ, नक्कलीलाई दिनको लागि त्यसो नागरिकता विधेयक। यिनी लुटेर खानेहरूलाई त्यसो चुनावमा धुलो धुलो चाहिँ चटाउनु पर्छ। एमाले काङ्ग्रेस माओवादीलाई भोट हाल्न, स्वतन्त्र टोलीलाई भोट हाल्नुपर्छ। ल छोड्नुहोस्, ल तपाईँको माइक नआओस्, केही मतलब छैन, पैसामा हिँड्नुहोस् तपाईँहरू, मलाई मतलब छैन। ल सुन्नुहोस्, नागरिकता जुन विधेयक भनेको छ, राष्ट्रपतिको जुन छ नि कदम छ, राष्ट्रपतिले राष्ट्र राष्ट्रियतालाई के लागि बचाएको छ? पञ्चायतको संविधानमा मित्रहरू हो, पञ्चायतको संविधानमा के राजतन्त्र फाल्ने भनेर लेखेको थियो? थिएन। 47 सालको संविधान आयो संवैधानिक राजतन्त्र भनेर। के 47 सालको संविधानमा संवैधानिक राजतन्त्र फाल्ने भनेको थियो? थिएन। 63 सालको संविधान आयो। अहिले पनि यो चाहिँ संविधानलाई बचाउनको लागि, नेपाललाई बेच्नको लागि नागरिकता विधेयक ल्याइएको हो। 5 दलीय जुन भनेको छ, गठबन्धन भनेको छ, यसले देशलाई लुट्न लागेको छ। यिनीहरू आफू अहिले चाहिँ चुनाव लड्न डराइरहेका छन्। मित्रहरू हो, यो चाहिँ सहरबाट किन कसरी? अब त जनता सचेत भइसके, युवाहरू सचेत भइसके, सहर बजारबाट जितिन्न बुझ्ने भए, स्वतन्त्र भएर अब यिनले चाहिँ हामीलाई हराउने भयो भनेर गाउँतिर जान लागेका छन्, पहाडी जिल्लामा जान लागेका छन्, जहाँ रौसी र मासु खुवाएर पैसा खाएर भोट सकेपछि जितिन्छ कि के भनेर यिनीहरू गरेका छन्, त्यो हिँडेका छन्। ल सुन्नुहोस्, अनि संविधान कस्तो? संविधान भनेको के हो? एउटा देशको मूल कानुन हो। संविधान भए आगो भएर पोल्दैन भने, आगो भएर पोल्दैन भने त्यो के हो? अङ्गार हो, अङ्गार। कानुन भएर कार्यान्वयन हुँदैन भने त्यो के हो? कागजको खोस्टो हो। पञ्चायतको संविधान पनि कागजको खोस्टै भयो, 47 सालको संविधान पनि कागजको खोस्टो, यो पनि कागजको खोस्टो हो। यो चाहिँ राष्ट्रपतिले अहिले साँच्चै भन्ने हो भने एमालेको राष्ट्रपति होइन, राष्ट्रको राष्ट्रपति हो। देशलाई जोगाएको छ, उनलाई सलाम छ। अब अर्को मित्रहरू हो, 5 दलले यहाँ 5 दलले भनेको छ नि, तपाईँहरूलाई मैले बताउँछु सुन्नुहोस्। 5 दलीय गठबन्धन किन? अब यहाँबाट भएपछि जनता सचेत भए, हामी लुटेर खान पाइन्न भनेर 5 दलीय चाहिँ गठबन्धन बनाएको हो। नागरिकता विधेयकका सम्बन्धमा म बाबु 48 सालमा नवलपरासीको सुनौल भन्ने ठाउँमा गएँ, त्यहाँ चाहिँ गैँडाखाल भन्नु छ जमिन। म पहिलो दिनमा जाँदाखेरि त्यहाँ 50,000 रुपियाँ बिघा थियो, बिघा 50,000 बिघा। गिरिजाप्रसाद कोइरालाका पालामा जब चाहिँ मधेसीलाई उनीहरूलाई नि नागरिकता दिने जन्मका आधारमा भने, पछिपल्ट जाँदा त्यो 50,000 बिघाको जग्गा 45 बिघा थियो। त्यहाँ इन्डियनले त बाबु 2 लाखका दरमा च्याप्राकै पारिदिए। हामी गरिब देशका जनता, हामीले सास फेर्न नपाउने, उनलाई ल्याएर इन्डियाले च्याप्पा पारेर खाने, यो देश बेचे कि बेचेनन्? तपाईँ हामीले सास कसरी फेर्ने? ल भन्नुहोस् यहाँ। अब अर्को कुरो सुन्नु, संवैधानिक कुन चाहिँ संविधानमा छ प्रधानमन्त्री अदालतले बनाउने? लो भन्नुहोस् त, जनताले बनाउने, जनताले बनाउने भनेको छ। संविधान चाहिँ प्रधानमन्त्री अदालतले बनाएको छ। अन्त अब यहाँ यिनी चाहिँ संवैधानिक हुने, लुटेर खाने, त्यहाँबाट भएन भनेर हाम्रो यो हो भने विवाह गरेको चेली भनियो नि बाबु, विवाह गरेको चेली इन्डियन केटी धनाढ्यले नेपालीसित विवाहको कागज मात्रै बनाउँछन्, नागरिकता लिएर गएर जग्गा जमिन हाम्रो चाहिँ क्याप्चर गर्छन्, किन्छन्, नेपालीसित उ भएर श्रीमती भएर बस्दैनन्। यो कुरो ढुक्क हुनु।
हामीले के बुझेको छ, मैले त्यसो बुझेको छु। अब आयो राष्ट्रपतिको राजीनामाको माग। राजीनामाको माग के हो भन्दाखेरि यो अहिले यिनीहरूले जनतालाई, मधेसका जनतालाई ढाँट्नको लागि पहाडिया जनता त बुझेछन् यिनीहरूको हो, त्यसो भएको हुनाले जनताका बुद्धि बुझेर खानको लागि हो। त्यसो भएर तपाईँ हामी सबै सचेत हुनुपर्छ। नागरिकता विधेयक किन चाहियो त नि? पक्का नेपालीले नागरिकता पाएकै छ, नक्कलीलाई दिनको लागि त्यसो नागरिकता विधेयक, नागरिकता विधेयक यसरी नागरिकता दिँदै जाने हो भने तपाईँ हामी नेपाली हुन सक्दैनौँ, हाम्रो देश रहन्न। तपाईँहरू सबै हामी चाहिँ सचेत हुनुपर्छ। अब सुन्नुहोस्, चुनावमा चाहिँ गठबन्धन गरियो नि यही देशलाई लुटेर खानको लागि। श्रीमती चाहिँ ठुल्ठुला के नेता चुनाव लड्न गएर श्रीमती समानुपातिक, बुढो चाहिँ हारे पनि केही भएन, निर्वाचनमा जाने भत्ता त खानै पर्यो भनेर गरेको। त्यसो भएर यो चाहिँ नागरिकता विधेयक विद्या भण्डारीले गरेको सयमा सय ठिक छ, यसलाई हामीले विरोध गर्नु हुँदैन, समर्थन छ। यिनी लुटेर खानेहरूलाई के छ चुनावमा।